मार्ग स्थित पिसमेकर इसाई समाज एकताका अगुवा अध्यक्ष पास्टर खगेन्द्र श्रेष्ठज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँबाट पनि हाम्रो बिचमा उहाँले राख्नुभएको मन्तव्यलाई सुन्न गइरहेका छौँ। उहाँलाई हामी जोरदार तालीले यो समय दिनेछौँ।
हुन्छ, आजको यस विनिप्र सेवकाई नेपालद्वारा नेपाल अन्तर्गत इसाई नारी पुरुष एकता प्रार्थना समूहद्वारा आयोजित यस प्रदेश नम्बर 1 मा हुँदै गरेको आजको यस धन्यवाद ज्ञापन समारोहमा सहभागी हुनुभएका प्रभुका अति नै आदरणीय गुरुबाहरू अनि आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, म नाम त यकिन भएन, उहाँ लगायत हाम्रो अभिषिक्त प्रभुका अन्तर्राष्ट्रिय वक्ता हाम्रो चेत खरेलज्यूलाई यहाँहरू अनि लगायत सम्पूर्ण विभिन्न जिल्ला विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रभुका प्रियजनहरू दिदीबहिनी सबैलाई म अभिवादन अनि जय मसीह भन्दछु। निश्चय नै आजको यस कार्यक्रमबाट हाम्रो कतिजनाको आँखाहरू बन्द थियो, खुलेको छ सायद। र आजको यस कार्यक्रम आयोजना गर्नुहुने हाम्रो इसाई नारी पुरुष एकता प्रार्थना समूहका टिम जसले यो कार्यक्रमलाई आयोजना गर्नुभयो र हामीलाई सहभागी हुने यो अवसर दिनुभएको छ। अनि मलाई अनि हाम्रो पिसमेकर युनाइटेड क्रिस्चियन सोसाइटीलाई पनि उहाँले सम्झाउनु भयो। अनि हाम्रो एमलावती पास्टर एमलावतीज्यूलाई म धेरै धन्यवाद भन्दछु। उहाँले धेरैचोटि कल गर्नुभयो अनि हामी धेरैजना त आउन सकेनौँ, धेरै कुराहरू हामीले बुझ्नुपर्ने थियो र यहाँलाई म याद गराउन चाहन्छु, सम्झना गराउन चाहन्छु। पहिलोचोटि हामीले पूर्वमा भनौँ हाम्रो चेत गुरुबालाई हामीले ल्याउन सकेका थियौँ तर त्यति व्यवस्थित हुन सकेको थिएन। हामी धेरै कुरा हामी कमजोर थियौँ र आज जुन त्यतिखेर पनि एउटा सल्लाह हामीले गुरुबासँग बसेर हामीले गरेका थियौँ। यस नेपालको निम्ति उहाँले धेरै चिन्ता गर्नुभएको छ। नेपालका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा उहाँ पुगिसक्नु भएको छ अनि यो ठाउँमा छौँ। र मैले हिजो पास्टर एमलावतीसँग पनि मैले बुझ्दै थिएँ, पास्टरज्यूसँग यो चाहिँ कस्तो खालको कार्यक्रम भनेर मैले बुझ्दै थिएँ। अनि पूर्वमा केही व्यक्तित्वहरूसँग पनि मैले सोच्दै थिएँ अनि हामी सहभागी हुन जाउँ, पत्रीमा कार्यक्रम हुँदैछ अरे, बुझ्न जाउँ, सायद त्यहाँ छलफल कार्यक्रम होला भनेर हामीले त्यहाँ सल्लाह गर्दै थियौँ। तर हामी यहाँ सबै उपस्थित हुन सकेनौँ। आज मभन्दा अगाडिका यहाँ हाम्रा पाहुनाहरूले, हाम्रा अध्यक्षज्यूहरूले केही कुराहरू एउटा ढाडसको कुराहरू बोल्नु भएको छ, उत्साहका कुराहरू बोल्नु भएको छ। हामी अब यस पूर्वमा ठुलो काम हुन गइरहेको छ र यो ठाउँमा चाहिँ हामीले 14वटा जिल्लालाई प्रदेश नम्बर 1 अन्तर्गत 14वटा जिल्लालाई अब उहाँले अथवा उहाँ मार्फत भएर परमेश्वरको करारले बाँध्दै हुनुहुन्छ। यो ठाउँलाई अब यो ठाउँ एउटा परमेश्वरको राज्य विस्तार गर्नको निम्ति अनि यहाँका मण्डलीहरूलाई एकतामा ल्याउनको निम्ति उहाँले चाहिँ पहल गर्नुहुनेछ। उहाँलाई परमेश्वरले चाहिँ विशेष कामको लागि नै त्यो अवस्थाबाट यो अवस्थासम्म ल्याउनु भएको छ। हामीले भर्खरै भिजुअल हेर्दै थियौँ, डकुमेन्ट्री हेर्दै थियौँ। त्यो डकुमेन्ट्रीबाट हामीले एउटा होइन धेरै हामीले साहस पाएका छौँ। हामी सधैँ भएर हामीले केही गर्न सकेका छैनौँ। प्रभुको मण्डली रही भन्दै हुनुहुन्थ्यो हाम्रो पास्टर ज्यूले हाम्रो एकताको कुरा गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ साँच्चै नै एकता होइन, एकता हुँदैछौँ, कता जाँदैछौँ हामीलाई थाहा छैन। हामी मण्डली मण्डली चाहिँ एकतामा छैनौँ। तर आज विनिप्र नेपाल यो सेवकाई नेपालले चाहिँ विभिन्न मण्डलीहरूलाई एकतामा गाँस्ने यो चाहिँ कार्य गर्दै हुनुहुन्छ र यो विभिन्न मण्डलीले समायोजन गरेर उहाँले प्रभुको राज्य विस्तार गर्नमा उहाँले चाहिँ पहल गर्दै हुनुहुन्छ। उहाँको टिमहरूले हामी उहाँलाई धेरै धन्यवाद भन्दछौँ। र हामी पिसमेकर युनाइटेड क्रिस्चियन सोसाइटी सधैँ उहाँसँग छौँ, थियौँ र हिजोको दिनहरूमा पनि हामी सहकार्य गर्दै थियौँ र हामीले सल्लाह पनि गर्दैछौँ। जुन बेलबारीमा रहेका हाम्रो पिसमेकर युनाइटेड क्रिस्चियन सोसाइटी सँग हामीले गुरुबासँग 2-3 वर्ष अगाडि त्यो कार्यक्रम भएदेखि नै हामी म नभए पनि हाम्रो सचिवज्यू उहाँको नजिक हुनुहुन्छ, हाम्रो हिमांशु राई, र हामी उहाँसँग नजिक रहेर काम गर्दैछौँ र हामीले त्यो प्रतीक्षामा छौँ, प्रार्थना गरिरहेका छौँ कि अब यो 14वटा जिल्ला चाहिँ परमेश्वरको राहले बाँधिनु पर्दछ र यहाँ भएका मण्डलीहरू यहाँ हामी अघि भन्नु जेबी सुब्बाज्यूले हामी चाहिँ एकअर्कामा सहमति छैनौँ, एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति छौँ। हामी अभिषिक्त पास्टर भन्छौँ, अभिषिक्त मण्डलीहरू भन्छौँ, पवित्र जनहरू भन्छौँ, तर हामी पवित्र जनहरू एक आपसमा सहभागी छैनौँ। अब हामी चाहिँ जबसम्म एक हुँदैनौँ तबसम्म हामी नेपालमा केही पनि हामी गर्न सक्दैनौँ। आज नेपाल का इसाईहरू भिन्न भिन्न मन भएको कारणले देशले अनि विभिन्न क्षेत्रबाट अवहेलित भइरहेको छ। अल्पसङ्ख्यक हामी इसाई समुदायहरू चाहिँ हाम्रै कारणले चाहिँ विक्षिप्त भएर गएका छौँ अनि हामी भिन्न भिन्न भएर गएका छौँ। हामी चाहिँ एक भएर अब सहकार्य गर्दै उहाँले ल्याउनु भएको जुन दर्शन, जुन भिजनमा हामी चाहिँ एकबद्धता हुनेछौँ र आज हामीले यहाँ घोषणा गर्दैछौँ, हामीले यहाँबाट भन्दैछौँ, हामी बोल्ने मात्र होइन, हामी चाहिँ यसलाई कार्यान्वयन गर्नेछौँ र 14वटा जिल्लालाई अब हामी विभिन्न ठाउँहरूमा हामी पुग्नेछौँ। हाम्रो पास्टर चेत खरेल गुरुबाले जुन अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा जुन एक्लैले अनि उहाँको टिमले काम गर्दै हुनुहुन्छ भने आज 14वटा जिल्ला पूर्वले हरेक कामहरू पूर्वबाट हुने गर्दछ अनि यो पूर्वबाट अझ धेरै ठुलो कामहरू हुनुपर्दछ। हामी त्यो प्रार्थना पनि गर्नेछौँ र तपाईँ जति पनि यहाँ पास्टर आउनुभएको छ, आज निकै मण्डली विभिन्न समुदायबाट समाजबाट आउनुभएको छ, यहाँलाई पनि म भन्न अनुरोध गर्न चाहन्छु, हामी एकबद्धता भएर उहाँलाई सहयोग गरौँ, हाम्रो परमेश्वरको राज्य विस्तार गर्न हामी चाहिँ दत्त चित्त भएर लागौँ भन्ने यहाँलाई म अनुरोध गर्दछु। अनि यो समयको लागि म विशेष गरिकन धन्यवाद भन्दै इसाई नारी पुरुष एकता समाज एकता प्रार्थना समूहका टिमलाई पनि म धन्यवाद दिँदै यहाँ सम्पूर्ण प्रभुको जनहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
हालेलुया। हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वरलाई र अध्यक्षज्यूलाई। साँच्चै 2073 साल मङ्सिर महिनामा लक्षण मार्गमा लगभग 13-14 हजार बिचमा यो सेवकाई हुन सफल गएको थियो अनि पिसमेकर हाम्रो साथमा निमन्त्रण हुनुहुन्थ्यो भने मेडिकल सेवकाईको आयोजनामा यो सेवा सफल भएको थियो, जहाँ अघि हामी हेर्दै थियौँ हिँड्नै नसक्ने नानीहरू हिँड्नु भएको थियो। हालेलुया। परमेश्वरको हामीलाई धन्यवाद दिन्छौँ र पास्टरको जीवनमा प्रभुले अझ शक्तिशाली काम गर्नुभएको छ, हाम्रो प्रार्थना रहेको छ। र फेरि हामी मन्तव्यको अन्तिमतिर हामी आइपुग्दैछौँ। विराटनगर इसाई समाजका
परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। हिजो झापामा तपाईँले अचम्मको काम गर्नुभयो। झापा इसाई समाजलाई, नगर इसाई समाजलाई, इलाका इसाई समाजलाई, प्रभु त्यसै नै गाउँ विकास समितिका इसाई समाजलाई तपाईँले आशिषमय तुल्याउनु भयो। र अध्यक्षज्यूहरूले भन्दै हुनुहुन्थ्यो, अब हामी नेपालमा परमेश्वरको राज्य अब तुलमा होइन शक्तिमा गर्नुपर्छ। अब यो वरदानलाई हामी कदर गर्नुपर्छ भन्नुभएको छ। प्रभु आज इसाई समाज मोरङको लागि, जिल्ला इसाई समाज, प्रभु नगर इसाई समाज, प्रभु त्यसै गाउँ विकास इसाई समाज, स्थानीय इसाई समाजका आदरणीय प्रभु अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सचिवहरू, प्रभु सल्लाहकारहरू, रेभरेन्डहरू, डाक्टरहरू, पास्टरहरूलाई अभिषेक पठाउनुहोस्, शक्ति पठाउनुहोस्। प्रभु अब आउने दिनहरूमा प्रभु साँच्चै नै पूर्वाञ्चलका क्षेत्रका प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लाका अगुवाहरू, प्रभु अध्यक्षहरू, रेभरेन्डहरू, डाक्टरहरू एकतामा आउन् र परमेश्वरको राज्य क्षेत्र नम्बर।
हालेलुया। अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो ख्रीष्टको राज्यलाई ल्याउन हामी एकअर्काको उत्साह र साथको प्रार्थनाको खाँचो पर्दछ। प्रभुलाई महिमा भएको होस् उहाँको उत्साहपूर्ण शब्दको लागि। त्यसरी हामी छोटो रूपमा आशिषमय तरिकाले नै जानेछौँ। लेटाङ उत्तरी समाजका अध्यक्ष पास्टर फिलिप मगरजी हाम्रो बिचमा हुनुहुन्छ, आएर आफ्नो मन्तव्य राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। उहाँ आउँदै रहँदा जोरजोर तालीले समय दिनेछौँ, आदर गर्नेछौँ र उहाँले।